नमस्कार साथीहरू, ड्रिम लोक्सिया युट्युब च्यानलमा तपाईलाई स्वागत छ। आज हामीले अन्तर्राष्ट्रिय सङ्घ संस्था र नेपालको अन्तर्राष्ट्रिय स्तरको सम्बन्धका बारेमा महत्त्वपूर्ण भिडियो ल्याएर उपस्थित भएका छौँ। भिडियो निकै महत्त्वपूर्ण हुने भएकोले अन्तिमसम्म हेर्नुहोला। सो अब सुरु गरौँ पहिलो प्रश्नबाट। संयुक्त राष्ट्रसङ्घको स्थापना कहिले भएको थियो? यसको सही एन्सर हुन्छ 1945 अक्टोबर 24मा संयुक्त राष्ट्रसङ्घको स्थापना भएको थियो। संयुक्त राष्ट्रसङ्घको सूची अनुसार भूपरिवेष्टित राष्ट्रको सूचीमा कतिवटा राष्ट्र छन्, जसमा चाहिँ 31वटा राष्ट्रहरू रहेका छन्। र स्ट्रक्चरल एडजस्टमेन्ट प्रोग्राम SAP कार्यक्रम सञ्चालन गर्ने संस्था कुन हो? यसको चाहिँ सही उत्तर रहेको छ विश्व बैङ्क। र यसरी संयुक्त राष्ट्रसङ्घद्वारा सन् 1974लाई कुन वर्षको रूपमा मनाइयो? यसको सही एन्सर हुन्छ विश्व जनसङ्ख्या वर्षका रूपमा मनाइएको थियो। र यसै गरी अन्तर्राष्ट्रिय न्यायालयको प्रधान कार्यालय कहाँ रहेको छ? अन्तर्राष्ट्रिय न्यायालयको प्रधान कार्यालय हेगमा रहेको छ। र संयुक्त राष्ट्रसङ्घको सूचीमा अल्पविकसित समूहमा कति राष्ट्र रहेका छन्? यसको सही एन्सर चाहिँ 48 रहेको छ र जम्मा 48वटा राष्ट्रहरू रहेका छन्। र यसै गरी संयुक्त राष्ट्रसङ्घका महासचिवले भाग लिन नपाउने संयुक्त राष्ट्रसङ्घको अङ्ग कुन हो? यसको चाहिँ अन्तर्राष्ट्रिय न्यायालय चाहिँ संयुक्त राष्ट्रसङ्घका महासचिवले भाग लिन नपाउने संयुक्त राष्ट्रसङ्घको अङ्ग रहेको छ। र विश्व हुलाक सङ्घ युनिभर्सल पोस्टल युनियन नेपालले कहिले सदस्यता प्राप्त गर्यो? यसको सही एन्सर हुन्छ विक्रम सम्वत 2013मा नेपालले सदस्यता प्राप्त गरेको थियो। र संयुक्त राष्ट्र सङ्घको झन्डा कहिलेदेखि प्रचलनमा ल्याएको थियो? संयुक्त राष्ट्र सङ्घले झन्डा सन् 1947 अक्टोबर 20देखि प्रचलनमा ल्याएको थियो। संयुक्त राष्ट्र सङ्घ अन्तर्राष्ट्रिय अन्तर्गत आर्थिक तथा सामाजिक परिषद ECOSOS को क्षेत्रमा कार्यालय कतिवटा रहेका छन्? यसको चाहिँ सही एन्सर रहेको छ 5वटा रहेका छन्। र संयुक्त राष्ट्र सङ्घको बजेट निर्धारण गर्ने काम कसको रहेको छ? यसको चाहिँ सही एन्सर रहेको छ महासभाको रहेको छ। र यस्तै नेपालको कला तथा सांस्कृतिक संरक्षणमा सबैभन्दा बढी योगदान पुर्याउने अन्तर्राष्ट्रिय संस्था कुन हो? यसको चाहिँ सही एन्सर चाहिँ युनेस्को रहेको छ। नेपालले कहिले सुरक्षा परिषदमा रही विश्व शान्ति स्थापनामा सहयोग पुर्याइरहेको थियो? यसको सही एन्सर चाहिँ सन् 1969देखि 70मा र पुनः 1988देखि 1979, 89मा चाहिँ नेपालले सुरक्षा परिषदमा रही विश्व शान्ति स्थापनामा सहयोग पुर्याइरहेको थियो। र युएनओको सम्बन्धमा कम विकसित भूपरिवेष्टित र साना टापुहरूमध्येको विकास उन्मुख मुलुकको समूहमा कहिले गठन भयो? यसको सही एन्सर चाहिँ सन् 2001 रहेको छ। र बङ्गलादेशले युएनओको कहिले सदस्यता प्राप्त गर्यो? यसको सही एन्सर चाहिँ 1974 9/17 रहेको छ। र युएनओको पहिलो विशिष्टीकृत संस्था कुन हो? यसको चाहिँ सही एन्सर चाहिँ ILO रहेको छ। र युएनओको संस्थापक सदस्य राष्ट्रका रूपमा हस्तान्तरण गर्ने राष्ट्र कुन हो? यसको चाहिँ सही एन्सर चाहिँ पोल्यान्ड रहेको छ। र संयुक्त राष्ट्र सङ्घको कार्यालय प्रयोग गरिने भाषाहरू कुन कुन हुन्? यसमा चाहिँ अङ्ग्रेजी र फ्रेन्च भाषाको मुख्यतया प्रयोग गर्ने गरेको छ। र 23मा राष्ट्रसङ्घको स्थापना गर्ने सन्धिलाई के भनिन्छ? यसको चाहिँ सही एन्सर भर्साइल्स सन्धि भनिन्छ। यो चाहिँ पहिलो विश्वयुद्धको दौरान भएको पनि थियो। र 24 राष्ट्रसङ्घ कुन प्रणाली अन्तर्गत रहेको थियो? राष्ट्रसङ्घ चाहिँ अर्ध सङ्गठन र अर्ध सम्मेलनको प्रणाली अन्तर्गत रहेको थियो। र यसै गरी अर्को प्रश्न, एन एजेन्डा फर पिस प्रतिवेदन पेश गर्ने युएनएको महासचिव को हुन्? यो चाहिँ एन एजेन्डा फर पिस प्रतिवेदन पेश गर्ने युएनएका महासचिव चाहिँ डाक्टर बुत्रोस बुत्रोस घाली नामक युएनएका महासचिव रहेका थिए। र 27मा संयुक्त राष्ट्र सङ्घको अङ्गहरूमध्ये हाल फङ्सनलेस भएको अङ्ग कुन हो? हाल फङ्सनलेस भएको अङ्ग चाहिँ जिम्मा जमानी परिषद रहेको छ। र युएनओको स्थापना गर्न कतिवटा बैठकहरू बसेका थिए? यसको चाहिँ सही एन्सर जम्मा 8वटा बैठक बसेर बल्ल युएनओको सदस्यता प्राप्त स्विजरल्यान्डले के अरे स्थापना भएको थियो युएनओको। र यसरी स्विजरल्यान्डले कहिले युएनओको सदस्यता प्राप्त गर्यो? स्विजरल्यान्डले युएनओको सदस्यता सन् 2002मा गरेको थियो। र सुरक्षा परिषद एफ्रो एसियाली क्षेत्रबाट कति सदस्य रहेका छन्? यसको चाहिँ सही एन्सर चाहिँ 5वटा रहेको छ। संयुक्त राष्ट्र सङ्घको आह्वानमा सन् 2000देखि 2012सम्म कुन दशकको रूपमा मनाउने निर्णय गरेको थियो?
यसको चाहिँ सही एन्सर संयुक्त राष्ट्रिय सङ्घीय साक्षरता दशकका रूपमा मनाउने निर्णय गरिएको थियो। र अर्को प्रश्न, सुडानको जनमत सङ्ग्रहको अनुगमन गर्ने उच्च स्तरीय राष्ट्रसङ्घीय प्यानलमा चयन हुने नेपाली को हुन्? यसको सही एन्सर चाहिँ भोजराज पोखरेल रहेको छ। र संयुक्त राष्ट्र सङ्घ कहिलेसम्म विश्वका आधा गरिबी घटाउने लक्ष्य लिएको छ? यसको सही एन्सर सन् 2015सम्म हटाउने लक्ष्य लिएको थियो। र अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्घको प्रधान कार्यालय कहाँ रहेको छ? यसको सही एन्सर चाहिँ मोन्ट्रियल रहेको छ। र संयुक्त राष्ट्र सङ्घमा अति कम विकसित भूपरिवेष्टित तथा विकासशील साना टापु मुलुकहरूका लागि उपमहासचिव बन्नु भएको नेपालको प्रथम व्यक्तित्व को हुनुहुन्छ? यसको चाहिँ सही एन्सर चाहिँ ज्ञानेन्द्र आचार्य रहेको छ। र बान की मुन युएनओको कतिौँ महासचिव हुन्? बान की मुन युएनओको आठौँ महासचिव हुनु भएको थियो। र विश्व हुलाक सङ्घ युको प्रधान कार्यालय कहाँ रहेको छ? यसको चाहिँ प्रधान कार्यालय बर्नमा रहेको छ। र युएनओको सदस्यता स्थापित गर्ने पहिलो देश चाहिँ इन्डोनेसिया रहेको छ। इन्डोनेसियाले युएनओको सदस्यता सबैभन्दा पहिला स्थापित गरेको थियो। र अन्तर्राष्ट्रिय टेलिकम्युनिकेसन युनियन आइटियुको प्रतिवेदन अनुसार विश्वमा 155 मुलुकहरूमध्ये सूचना प्रविधि विकास परिसूचकमा नेपाल कति स्थानमा रहेको छ? यसको सही एन्सर चाहिँ 137औँ स्थानमा रहेको छ। विश्व बैङ्कको स्थापना कहिले भएको थियो? विश्व बैङ्कको स्थापना सन् 1945 डिसेम्बर 27का दिन विश्व बैङ्कको स्थापना भएको थियो। र संयुक्त राष्ट्र सङ्घद्वारा मानवाधिकार घोषणापत्र कहिले जारी भएको हो? यसको सही एन्सर छ 1948मा संयुक्त राष्ट्र सङ्घद्वारा मानवाधिकार घोषणा पत्र जारी भएको थियो। र यस्तै राष्ट्रसङ्घको स्थापना कहिले भएको थियो? राष्ट्रसङ्घको स्थापना 10 जनवरी 1920मा भएको थियो भने राष्ट्रसङ्घ जनसङ्ख्या कोषले सार्वजनिक गरेको विश्व जनसङ्ख्याको अवस्था नामक प्रतिवेदनमा कम उमेरमा बच्चा जन्माउने सबैभन्दा बढी कुन देशका नागरिक छन् र कति प्रतिशत रहेका छन्? यसको चाहिँ सबैभन्दा बढी भएको देश चाहिँ नाइजर रहेको छ भने जम्मा 51% सबैभन्दा बढी बच्चा जन्माउने रहेका छन्। र युएनओको महासभालाई सम्बोधन गर्ने प्रथम नेपाली को हुन्? यसको चाहिँ चुडाई प्रसाद रहेको छ। र मानव तथा जीवन समूह नामक कार्यक्रम चलाउने संस्था कुन हो? मानव तथा जीवन नामक कार्यक्रम चलाउने संस्था चाहिँ युनेस्को रहेको छ भने संयुक्त राष्ट्र सङ्घीय जलवायु परिवर्तन सम्बन्धी 19औँ शिखर सम्मेलन सन् 2013मा नोभेम्बर 11-12सम्म कुन देशमा भएको थियो? यसको सही एन्सर चाहिँ पोल्यान्डमा रहेको छ। र 47मा संयुक्त राष्ट्र सङ्घीय जलवायु परिवर्तन सम्बन्धी 192औँ राष्ट्रिय सम्मेलन 15औँ शिखर सम्मेलन कहिले भएको थियो? यसको सही एन्सर चाहिँ डिसेम्बर 18 2009 रहेको छ। र संयुक्त राष्ट्र सङ्घीय जलवायु परिवर्तन सम्बन्धी 18औँ शिखर सम्मेलन कहिले र कहाँ सम्पन्न भयो? 26 नोभेम्बरदेखि 7 डिसेम्बर 2012सम्म कतारको दोहानमा भएको थियो। र अर्को प्रश्न, राष्ट्रसङ्घको स्थापना हुँदा संस्थापक सदस्य राष्ट्रहरू कति थिए? यसको चाहिँ जम्मा 32वटा सदस्य राष्ट्रहरू थिए। संयुक्त राष्ट्र सङ्घको स्थापना प्राप्त गर्ने पहिलो सार्क मुलुक भारत हो भने अन्तिम मुलुक चाहिँ बङ्गलादेश रहेको छ। र युएनओको सदस्य लिने हालसम्म अन्तिम देश चाहिँ दक्षिण सुडान रहेको छ, जुन युएनओको सदस्य लिने हालसम्मको अन्तिम देश रहेको छ। र संयुक्त राष्ट्र सङ्घको 193औँ सदस्यताका रूपमा सदस्य प्राप्त गर्ने देश दक्षिण सुडान रहेको छ। संयुक्त राष्ट्र सङ्घले सबैभन्दा पछि मान्यता दिएको भाषा कुन हो? यसको चाहिँ संयुक्त राष्ट्र सङ्घले सबैभन्दा पछि मान्यता दिएको भाषा चाहिँ अरबी रहेको छ। र नेपालको सर्वप्रथम सदस्य बनेको संस्था कुन हो? नेपालले सबैभन्दा पहिला इसिएएफईमा सदस्यता प्राप्त गरेको थियो। यो नेपालले सबैभन्दा पहिला सदस्यता प्राप्त गरेको संस्था हो। सन् 2011लाई संयुक्त राष्ट्र सङ्घले कुन वर्षको रूपमा घोषणा गरेको थियो? यसको चाहिँ अन्तर्राष्ट्रिय वन वर्षका रूपमा घोषणा गरेको थियो। संयुक्त राष्ट्रसङ्घीय मिसन युएनएमआइएन कहिलेदेखि नेपालबाट औपचारिक रूपमा बिदा भयो? यसको सही एन्सर हुन्छ माघ 1 2076बाट औपचारिक रूपमा बिदा भएको थियो। र राष्ट्रसङ्घको प्रमुख अङ्गहरू कति थिए? र राष्ट्रसङ्घका प्रमुख अङ्गहरू जम्मा 3वटा थिए। र युएनओको आधिकारिक वेबसाइटमा अनुसार हाल युएनओका विशिष्टीकृत संस्था कतिवटा रहेका छन्? यसको चाहिँ जम्मा 5वटा रहेका, के अरे 15वटा रहेका छन्। युएनओ सुरक्षा परिषदका अस्थायी सदस्य राष्ट्रहरू निर्धारण कसरी गरिन्छ? यो चाहिँ भौगोलिक क्षेत्रको कोटामा महासभाका 2/3 बहुमतबाट निर्धारण गर्ने गरिन्छ।
अर्को चाहिँ संयुक्त राष्ट्र सङ्घका महासभामा मुख्य समिति कतिवटा छन्? यसको चाहिँ सही एन्सर रहेको छ 6वटा हुने गरेका छन्। र संयुक्त राष्ट्र सङ्घको महासभाको बैठक कहिले सुरु हुन्छ? प्रत्येक वर्षको सेप्टेम्बर महिनाको तेर्सो मङ्गलबार संयुक्त राष्ट्र सङ्घको महासभाको बैठक हुने गरेको छ। र युएनओ सुरक्षा परिषद कसलाई भिटो प्रयोग गर्ने अधिकार छ? यसमा चाहिँ 5वटा स्थायी सदस्य राष्ट्रहरूलाई मात्र भिटो प्रयोग गर्ने अधिकार रहेको छ। 63मा युएनओ महासभामा प्रत्येक सदस्य राष्ट्रले 5-5 जना प्रतिनिधि पठाउन सक्ने भए तापनि मतदाता कति सहभागी हुन पाउने व्यवस्था छ? यसमा चाहिँ एकजना मतदाता मात्र हुन पाउने व्यवस्था रहेको छ। र महासभाका महत्त्वपूर्ण विषय निर्णय गर्ने कति बहुमतले अनुमोदन गर्नुपर्दछ? यसको चाहिँ सही एन्सर चाहिँ 2/3 बहुमतले अनुमोदन गर्नुपर्ने रहेको छ। संयुक्त राष्ट्र सङ्घको कुन अङ्गलाई निषेधीकरण भिटो प्रयोग गर्ने अधिकार छ? यसको चाहिँ सुरक्षा परिषदलाई रहेको छ भने अहिलेसम्म सबैभन्दा धेरै पटक नोबेल पुरस्कार पाउने संस्था कुन हो? यसको चाहिँ सही एन्सर युएनएचसिआर रहेको छ। र लिग अफ नेसनका प्रथम महासचिव को हुन्? लिग अफ नेसनका प्रथम महासचिव जेम्स इयर ड्युमन्डो रहेका छन्। र सार्क लगायतका अन्य अन्तर्राष्ट्रिय सङ्गठन युएनओको कुन धारा अन्तर्गत स्थापना भएका हुन्? यो चाहिँ धारा 52 अन्तर्गत स्थापना भएका हुन्। संयुक्त राष्ट्र सङ्घको विशिष्टीकृत संस्था आइसिएओ इन्टरनेसनल सिभिल एभिएसन अर्गनाइजेसनको कार्यालय कहाँ रहेको छ? यसको चाहिँ सही एन्सर मोन्ट्रियलमा रहेको छ। र अमेरिकाको राष्ट्रपति वुड्रो विल्सनको सक्रिय सहभागितामा स्थापना भएको लिग अफ नेसनको प्रधान कार्यालय कहाँ रहेको छ? यसको चाहिँ प्रधान कार्यालय जेनेभामा रहेको छ। र अन्तर्राष्ट्रिय न्यायालयको गणपूरक संस्था कतिवटा रहेका छन्? यसको चाहिँ सही एन्सर 9वटा रहेका छन्। संयुक्त राष्ट्र सङ्घको वडापत्रमा 26 जुन 1945मा हस्ताक्षर गरियो भने उक्त वडापत्रलाई हस्ताक्षर गर्ने पोल्यान्ड सहित कति संस्थापक राष्ट्र रहेका थिए? यसको चाहिँ सही एन्सर 51वटा रहेको छ। संयुक्त राष्ट्र सङ्घ नामाकरण गर्ने श्रेय कसलाई जान्छ? संयुक्त राष्ट्र सङ्घ नामाकरण गर्ने श्रेय चाहिँ फ्रेङ्कलिन रुजवेल्टलाई जाने गरेको छ। उनले नै संयुक्त राष्ट्र सङ्घको नामाकरण गर्ने निर्णय गरेका थिए। भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला र अन्त्यमा यदि तपाईँलाई हाम्रो भिडियो राम्रो लाग्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अर्को भिडियोमा यस्तै रोचक सामग्री लिएर फेरि उपस्थित हुनेछौँ। धन्यवाद।